नेपाली भाषा सिकाइको चौतारीमा हार्दिक स्वागत छ। म आज कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा रहेको निबन्धका केही बुँदाहरू प्रस्तुत गर्दैछु। यो निबन्धको शीर्षक रहेको छ पर्यापर्यटनका सम्भावना र आयाम। यसलाई डाक्टर तीर्थबहादुर श्रेष्ठले लेखेका हुन्। उनको जन्म विक्रम सम्वत 1994 सालमा महाबौद्ध काठमाडौँमा भएको थियो। पर्यापर्यटनका सम्भावना र आयाम निबन्धका मूल बुँदाहरू। 1. पर्वतीय परिवेश अनुसार नेपालमा उष्ण, उपउष्ण, शीतोष्ण, उपलेकाली, लेकाली र हिमाच्छादित हावापानी रहेको छ। 2. जलवायु कटिबन्धभित्र पर्ने यी 5 भाग अनुसार यहाँको पारिस्थितिक प्रणाली भेटिन्छ। 3. पर्यापर्यटन व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुन्छ। 4. यस उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनुपर्छ। 5. पर्यापर्यटनमा जल, जमिन र आकाशमा स्वच्छ वातावरण कायम हुनुपर्छ। 6. पर्यापर्यटनमा प्रकृति, प्राकृतिक सम्पदा र स्थानीय सांस्कृतिक विविधताको रक्षा हुनुपर्छ। 7. यस उद्योगले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउनुपर्छ। 8. यस उद्योगबाट प्रकृतिको संरक्षण र सम्वर्धनलाई सहयोग पुग्नुपर्छ। 9. पर्यटनको आम्दानीलाई वातावरण संरक्षणमा खर्च गर्ने व्यवस्था मिलाउनुपर्छ। 10. सबै पाहुनाहरू पर्यटनको संसारमा सन्तुष्ट र खुसी हुनुपर्छ। 11. पर्यटकहरू विशेष आनन्दको अनुभव र नयाँ चेतना लिएर फर्कन पाउनुपर्छ। 12. यस उद्योगले अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई सहयोग पुर्याउनुपर्छ। 13. नेपालको छवि विश्वमा उच्च बनाउन पर्यापर्यटन सफल हुनुपर्छ। 14. नेपालको प्राकृतिक सम्पदाले विश्व बन्धुत्वमा पुर्याएको योगदानलाई प्रचार गरिनुपर्छ। 15. एक अमेरिकी अभिनेताले बर्दिया राष्ट्रिय निकुञ्जका बाघ देखेर नेपालका बाघ संरक्षणमा $3 लाख सहयोग गरेको घटनाबाट सबैले प्रेरणा लिने परिस्थिति बन्नुपर्छ। 16. यसबाट नेपालमा गरिबी निवारण र रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ। 17. पर्यापर्यटनबाट नेपालको प्रकृति र संस्कृतिको सम्वर्धन हुनुपर्छ। 18. युवा पुस्तालाई पर्यटन व्यवसायको क्षेत्रमा आकर्षण गर्न सिप, तालिम र क्षमता दिएर व्यापक अवसरहरू सिर्जना गर्नुपर्छ। 19. देशको श्रम शक्तिलाई स्वदेशमै प्रयोग गरी देश विकासकै अभियानमा पर्यापर्यटनको विकास गरिनुपर्छ। 20. नेपालका प्राकृतिक, सांस्कृतिक, भौगोलिक, जैविक तथा अन्य विविधताहरूले संसारका मानिसलाई आकर्षित गर्नुपर्छ। 21. नेपालका रीतिरिवाज, संस्कृति, परम्परा, वेशभूषा, संस्कार, जैविक र भौगोलिक विविधताको प्रचार गर्नुपर्छ। 22. नेपालको हिमाल, हिमताल, जडीबुटी, झरना, वन, पाखा, टार, हरिया जङ्गल, नदीनाला, कुना कन्दराको उचित संरक्षण गर्नुपर्छ। 23. यहाँका आतिथ्य सत्कार, सांस्कृतिक विविधता, जात जाति, वेशभूषा तथा कला संस्कृति आदि पर्यावरणसँग जोड्नुपर्छ। 24. नेपाल सरकारले पर्यापर्यटनका बारेमा स्पष्ट कार्यनीति तथा रणनीति बनाई लागू गर्नुपर्छ। यसरी पर्यापर्यटनका सम्भावना र आयाम भन्ने पाठका केही बुँदाहरू यहाँ प्रस्तुत गरियो। यी बुँदाहरू अत्यन्त उपयोगी सामग्री हुनेछ भन्ने अपेक्षा गरिन्छ। जाँदा जाँदा यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।